लागेर दिउँसै रात पऱ्यो। यो बाल्कनी त पुरै चिसो छ त। आम्मा पानी पानी ए ल शीत कहाँ, अनि रुमभित्र शीतहरू परेको हौ अन्त नि बाल्कनीमा चिसै छ। हुस्से उडेर आएर होला हौ। आम्मा के पारा हो यस्तो, यो मौसमलाई के भइरहेछ? पानी पऱ्यो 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 अहिले शीतै शीत हेर्नु न, अझै सिमसिम पानी परिरहेछ। शनिबारसम्म त भनेको थियो, आज पनि। म यहाँ भर्खर उठेर हेरेको सबै शीतै शीत भइरहेको रहेछ। बाहिर निस्क्यो त खुट्टा चिसै भइरह्यो कि, अनि म छक्क पऱ्यो भनेको। बेलुका मोमो, खाजा पनि मोमो है।
मोमो नै मोमो,
हिजो पनि मोमो, आज पनि मोमो।
आज पनि मोमो, अब त सकियो मोमो।
से लागेर सबै हेर्नु न हुस्से आम्मो मोमो के साह्रो हो यो, अचम्मै अचक्ली मौसम परिवर्तन भएको छ। अर्किडको कोपिलामा पनि लागेछ
अहिले हिउँदो त साह्रै खासै रहेनछ नि यो।
हिउँदे फुलहरू। यो साल अलिक छिट्टो चिसो। यहाँ नै मेरो एकजना कस्टमर आउनु भएको छ। म यहाँ न्युज पेपरै सकेछ हौ, अब केले प्याक गरिदिनु।
निरन्तर।
अविरल निरन्तर परेको 3 दिनको वर्षा पछाडि हामी हल्का शीतै झर्दैछ कि क्या होइन क्या। हामी लाग्यौँ, हिँडाइमा पढ्यौँ। यहाँ भित्तामा हेर्नु न कसको हो यो, यो त अस्ति दसैँको उसले नै लगेको हो, पानीले
सबै बिगारेको
सोत्तर लगिदिएछ। अनि हामीसँग हुनुहुन्छ अगाडि पछाडि, अनि यता म सबै है माथिको भलहरू तल बग्यो। त्यतिखेर यहाँ पानी धेरै परेछ नि त यो ठाउँमा, ठाउँ ठाउँमा पहिरो गएर दिउँसै रात परे जस्तो छ। हेर्नु न मौसम पनि के हो यस्तो जाडोमा। म चाहिँ यहाँ घर फर्केको कस्तो आजदेखि 4 बजीसम्म भनेछ नि त यो कार्यालयहरू। अनि म चाहिँ 4, 4:30 बजी आएर छापसाप लगाएर हिँडेको। तर यहाँ बाटोमा हेर्नु न कस्तो धुम्म, कस्तो कार्तिकको बेलामा यसरी कुहिरो लागिदिएको क्या। जाडो मौसममा यसरी मलाई याद छैन हौ। त्यो चिप्लो छ बाटो, पानी पऱ्यो।
काँक्रा यो चाहिँ
the last काँक्रा इन the house. अस्ति यो पछि आएर खाने भनेर मैले छोडिरहेको काँक्रा हो क्या यो। काँक्रा त ल्याएँ तर मलाई त खोकी चलिरहेछ, म त खान्न। अब यही राखिराख्ने हो अनि होइन धोएर राख्नुपर्छ, राख्ने। अनि त्यसपछि कहिले हुन्छ अब अलिक सन्चो भएर खानु हुँदैन। अब the last काँक्रा नै होला यो, लास्ट लास्ट यसलाई यत्तिकै राखिराख्ने। म निको भएपछि मात्र काट्ने यो काँक्रा, त्यतिन्जेल कसैलाई खानु नदिने, यत्तिकै सजाएर राख्ने बरु। अनि यहाँ एभोकाडो पनि छ, कान्छाले मलाई यो राखेबाट ल्याइदिएको एभोकाडो। अनि यहाँ पाकेर अरू त खायौँ, अब यो बाँकी छ अझै दुईवटा छ। अनि यहाँ मलाई मिरा दिदीले ल्याइदिनु भएको एभोकाडो पनि छ नि मसँग। यो चाहिँ कस्तो बोक्रै अलि बाक्लो खाले क्या, खक्रक्क परेको, त्यसको चाहिँ पातलो क्या, के भएर त्यस्तो, त्यो जातै त्यस्तो हो कि वा फेरि कलिलोमै टिपेको हो कि। अनि यो चाहिँ सरिफा, कस्टर्ड एप्पल भन्छ होइन इङ्ग्लिसमा, अनि यसलाई आँट पनि भन्छ। यो मिठो लाग्छ कि मलाई, तर यो चाहिँ लोकल भएर दाना धेर छ क्या। फिदिङबाट ल्याएको, ल्याउन चाहिँ अब किनै लाग्यो, 20 रुपियाँ गोटा अरे। अनि यो जुनार कल्पना दिदीले पठाइदिनु भएको यो। ओहो होला नि छ नि, के गर्नु, खोकी चलिरहेछ मलाई, जे जे खानु मिल्दैन। सो अब चाहिँ म कफी सफी बनाएर खान्छु। बाहिरको काम सक्यो, गार्डनको काम। मेन चाहिँ त्यो एजेलियाको जरा आएको थियो, अनि एक दुईवटा सारे। अनि सिनेरियाहरूको डिमान्ड आएको थियो र सिनेरिया त्यो उम्रेको ठाउँको झारहरू उखेले। अब भने चाहिँ हामी के गर्छौँ, we will अब कफी बनाएर खाने। म बेलुका भएपछि भित्र छिर्ने बित्तिकै बुढाबुढीको चाहिँ कफी हुन्छ, कफी खान्छौँ। अनि त्यसपछि एकछिनबाट चाहिँ उयो के भन्छ, अनि मात्रै खाना बनाएर खान्छौँ। यो अलिक धेरै बोल्नु थालेपछि चाहिँ खोकी चल्नु थाल्छ यसरी।